मल्टिल्याटरलिजम चाहिँ एकदमै हजुर अहिले इम्पोर्टेन्ट छ, किनभने नभएदेखि चाहिँ के हुन्छ भने आफ्नो आफ्नो सबैले अब हेर्नुहोस्, नेपालले आफ्नै प्रगतिको लागि हेर्छ, इन्डियाले आफ्नै प्रगतिको लागि हेर्छ, तर अब जति यो मल्टिल्याटरल अर्गनाइजेसन्सहरू छ उनीहरूले त यो सबै देशलाई युनाइट गरेर काम गराउने उयसमा छ नि हजुर। त्यसले गर्दाखेरि चाहिँ मल्टिल्याटरलिजम चाहिँ हामीहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इभन अब ठुल्ठुलो देशहरू भयो उनीहरू पनि बसेर डिस्कस गर्ने प्लेटफर्म त्यो हो। अब भोलिको संसार कस्तो हुन्छ त्यो त मल्टिल्याटरलिजमको फोरममा डिस्कस हुने कुरो हो नि त। अनि अब मल्टिल्याटरल अर्गनाइजेसन्सहरू भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो या युएन बडिजहरू भयो, त्यो बडिजहरूले चाहिँ they have to play a very important role in bringing all this platform together. For example अस्ति हामीले एउटा प्रोग्राम गर्नु आँटेको छौँ हजुर। अहिले हामीले चाहिँ एसियनको अब नेचुरल रिसोर्सहरूमा काम गर्ने एक्सपर्ट्सहरू भयो, गभर्मेन्ट पोलिसी मेकर्सहरू ल्याएर चाहिँ हामीले डिस्कसन गराएर, फोरम गराएर what is next, natural रिसोर्सको चाहिँ कसरी भ्यालु गर्नु र उसको नेचुरल रिसोर्सको चाहिँ अब नेक्स्ट 20 इयर्ससम्म चाहिँ कस्तो हुनुपर्छ। तर त्यो डिस्कसन गर्दाखेरि चाहिँ मलाई चाहिँ के भयो भने अफ्रिका is very important. अनि हामीले अफ्रिकन डेभलपमेन्ट ब्याङ्कसँग पनि कुरा गऱ्यौँ, तिमीहरू इन्ट्रेस्टेड छौ हामीसँग यो फोरममा आउने भनेर। उनीहरू एकदमै इन्ट्रेस्टेड भयो, किनभने नभने अफ्रिका चाहिँ कहाँ हो, हामी एसिया कता हो भनेर त हामी कहिले पनि आउन सकेनौँ नि हजुर। त्यो मल्टिल्याटरलिजमले चाहिँ हामीहरूलाई चाहिँ togetherness, to have one dream, one visions and one future for the entire ह्युम्यानिटीको लागि चाहिँ this multilateral organization has to guide.
हाम्रो अघि पनि मैले भनिसकेँ, हाम्रो पूर्वाग्रह छ, हाम्रो अल्प समझ छ, हाम्रो अल्प बुझाइ छ। त्यसका बावजुद कठिन भूगोल, सानो जनसङ्ख्या होइन, राजनैतिक रूपमा पनि अरूले देख्दाखेरि अनुदार पनि, त्यसका बावजुद पनि भुटानले विश्वमा खुसी अनि सँगसँगै आर्थिक उन्नति, प्रति व्यक्ति आय र थुप्रै काममा कसरी त्यसले अगाडि बढिरह्यो होला?
हजुर, भुटान चाहिँ अब हजुर नेपालभन्दा पनि साह्रै सानो देश छ, सानो छ, हाम्रो जनसङ्ख्या पनि सानो छ। अनि हजुरलाई मैले अघि भनेको जस्तो हामीले चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ के छ भन्दाखेरि हाम्रो स्ट्रेन्थ भनेकै हाम्रो आफ्नो हजुर लाइक भुटनिस अब आइडेन्टिटी भयो है। अन्त फेरि भएन भुटानमा चाहिँ we have a good leadership, त्यो लिडरसिप पनि एकदमै क्रिटिकल रोल खेल्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने म बाहिर बसे पनि जहाँ बसे पनि घुमेँ भने मलाई चाहिँ के हुन्छ भने मेरो देश छ नि, मेरो देशमा मलाई केही भएन भने कहीँ न कहीँ एप्रोच गर्ने ठाउँ छ नि भन्ने खालको कन्फिडेन्स हजुर। अन्त also the trust between the people and the government, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। नभए त हामी प्रसर गर्न सक्दैनौँ नि हजुर। If people don't have trust on the government then that's the end of it हजुर। भुटानमा चाहिँ we have that relationship, the trust between government and the people is very very important and that has played a very important role. अन्त त्योले गर्दा चाहिँ पिसफुल, अन्त त्यो भएपछि युनाइटेड भइयो, युनाइटेड भइएपछि चाहिँ globally you have one voice हजुर, and you can talk with one voice and you have your globally पनि you have your own agenda and that's one agenda and it's not vested on individual interest but it's vested on national interest चाहिँ प्रोजेक्ट गर्न सक्यो नि हजुर। अब नेसनल इन्ट्रेस्टलाई चाहिँ के हुन्छ भने हजुर, अब कतिवटा देशमा चाहिँ सानसानो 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 कम्युनिटी हुँदाखेरि चाहिँ national interest gets overlooked, everybody is looking at the interest of the कम्युनिटीको interest हुन्छ, नत्र भने इन्डिभिजुअलको इन्ट्रेस्ट हुन्छ। नेसनको त नेसन बिल्डिङ भन्ने त हुँदै हुँदैन नि हजुर। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भुटानमा चाहिँ इन्डिभिजुअल इन्ट्रेस्ट र community interest has been left behind, the national interest र national priority has been given highest priority चाहिँ। त्यसले गर्दा चाहिँ I think we are able to sit on a table and talk about one thing and one agenda जस्तो पनि लाग्छ हजुर।
म बाहिर जाँदाखेरि होस्, विशेष गरी अमेरिकामा ठुलो समूह सङ्ख्यामा चाहिँ झन्डै झन्डै 1 लाखको सङ्ख्या पुगिसक्नु भएको छ भुटानी मूलका नेपाली भाषी नेपालीहरू तेस्रो देश पुनर्वास भएर पुग्नु भएको छ। उहाँहरूलाई अघि तपाईँले भन्नुभएको मेरो भोइस युनिभर्स होस्, मेरो डान्स युनिभर्स होस्, दिल्ली अधिकारीजीहरूले सुन्नु भन्नुभएको इक्रा फाउन्डेसनबाट त्यो आफ्नो संस्कृतिप्रति, आफ्नो भाषाप्रति, आफ्नो एकत्वप्रति, आफ्नो जरोप्रति, आफ्नो मुहानप्रति यति श्रद्धा छ, यति सद्भाव छ कि त्यसलाई त्यो हुटुटीका कारणले के गरौँ कसो गरौँ भनेर यस्ता सृजनशील कामहरू भएका छन्।
अब हामी उत्तरार्ध तिर पनि छौँ। हामी जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, जुन परिवेशमा जस्तो आँधीहुरी बेहोरेर जे गऱ्यौँ, तर आज हामी वर्तमानमा छौँ। हामी राजनैतिक रूपमा जुन नागरिकता बोकौँ, जुन पासपोर्ट बोकौँ, तर हाम्रो रङ होइन, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो कल्पनाशीलता र हाम्रो मुहान त फरक पर्दैन नि। यिनीहरूले चाहिँ कसरी सहकार्य गरिरहेका छन् र अझ त्यो आत्मगौरवसहित त्यो हाम्रो लालित्य, हाम्रो आफ्नोपनलाई कसरी प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर, अब यो चाहिँ यस्तो हजुर, अब हजुरलाई मैले भने नि, अब हामीले पहिले भिजा कार्ड, मास्टर कार्डहरू लन्च गर्दाखेरि first when I approach Himalayan Bank है हजुर, हिमालयन ब्याङ्कको सिओले इमिडिएटली यसरी गर्नुपर्छ, यसो हो यसो हो, त्यो खालको अब त्यो एक्सेस हजुर। अब हजुर म अब यहाँ नेपाल राष्ट्र ब्याङ्क या नेपाल कहीँ कोलाबोरेसन गर्नु आएँ भने it doesn't take time, it's हामीहरूलाई चाहिँ अब एक्सेस गर्नु, एप्रोच गर्नु एकदमै सजिलो हुन्छ हजुर। अब कोही बेला अब ब्याङ्ककतिर जाइन्छ, ब्याङ्ककमा पनि नेपाली भाषाहरू छन्, उहाँ कहिले नेपाली
कहिल्यै नेपालमा आएका, तर त्यो एमबीके मार्ट मात्रै होइन, भए जति कुनै पनि पसल यस्तो हुँदैन जहाँ नेपाली नभेटिने।
एक्ज्याक्टली त्यहाँ जाँदाखेरि चाहिँ आफूलाई केही परिहाल्यो भने ऊ यस्तो यस्तो भयो हजुर, होइन केही छैन, यहाँ बस्नुहोस्, यहाँ यसो गर्नुहोस् भन्ने एउटा आश्रा त छ नि हजुर। तपाईँ जहाँ गए पनि या इभन हजुर इन्डियातिरै ट्राभल गर्नुहोस्, तपाईँलाई एक्लै हुनुहुन्छ, डर लाग्छ, छेउमा एकजना दार्जिलिङ या सिक्किमको नेपाली भाषी बसेको छ भने तपाईँलाई कम्फर्टेबल हुन्छ, यसो बोल्नु पनि सजिलो, तपाईँलाई यात्रामा साथी पनि भयो। त्यस्तै हजुर हजुरले अब अहिले अब ट्राभल गर्नुहोस् या नर्थ बेङ्गलतिर गर्नुहोस्, कहीँ जानुहोस्, हजुरलाई फिल हुँदैन कि हजुर नेपालमा छु या म इन्डियामा छु भन्ने फिल हुँदैन नि हजुर। सिक्किममा जानुभयो भने हजुरलाई त्यस्तो फिल हुँदैन। त्यो चाहिँ हजुर हामीहरूलाई आफ्नो भाषा, आफ्नो अब इतिहासले प्रोभाइड गरेको छ नि हजुर। अब नेपालमा, जापानतिर हामी नेपाली रेस्टुरेन्टमा जाँदा नेपाली भाइ साथीहरू भेट्दाखेरि बोल्न सजिलो, कम्युनिकेट गर्न सजिलो, सहयोग माग्न सजिलो होइन हजुर। अन्त त्यो पनि ठुलो यो कुरो हो नि त हजुर। त्यसले पनि हामीहरूलाई चाहिँ टुगेदरनेस ल्याउँछ नि हजुर। एउटा पोइन्टबाट सुरु हुन्छ। अर्को कुरो हजुर म्युजिक भयो, भुटानबाट हजुरले भोइस अफ नेपालमा पनि आएर पार्टिसिपेट गरेँ नि, भोइस अफ नेपालमा पनि गरेँ, या अरू युएसएबाट पनि आएँ, सबैतिरबाट आएँ। सो म्युजिक हाम्रोले चाहिँ एट्र्याक्ट गर्नु सक्यो नि हजुर हामीलाई टुगेदर, त्यहाँ आएर गीत गाउन सक्यो हजुर। अब हामी अब नेपाली गीतहरू अब सबै त सुनिन्छ हजुर, सायद सबै सिङ्गरहरू चिन्छु, उहाँहरूको हिस्ट्री चिनिन्छ। अनि अब सधैँ अब मेरो घरमा अब हामी नेपाली गीतहरू सुन्छौँ, ठुलो कुरो हो नि हजुर। त्यसले गर्दाखेरि मन छुन्छ हजुर अब होइन हजुर त्यो गीतले हजुर।
हृदय छ।
हजुर
अब अन्त्यमा हामीलाई हेरिरहने भुटानका होस् अथवा भारतका होस्, नेपालका हुन् अथवा संसारको जहाँ बस्ने भए पनि हामीलाई हेर्ने दर्शकहरूलाई यहाँको सन्देश र शुभेच्छा के छ?
हजुर, मेरोबाट चाहिँ सबैलाई अब नमस्ते। अनि हाम्रो हिस्ट्री एउटै छ, हाम्रो रुट्स एउटै छ, अनि सबैजना अगाडि बढुन्, सबैजनाले मेहनत गरून्, सबैजनाले आफ्नो सक्सेस हासिल गरून्। मेहनतदेखि बाहेक चाहिँ हजुर केही छैन हजुर। इभन हजुरले हाम्रो जति पनि साथीभाइ दाजुभाइहरू छन्, अगाडि बढे, सक्सेसफुल भए, सबै मेहनतले भए। अब नेपालबाट अहिले गएर बाहिरतिर अब नाम कमाएको छन्, बिजनेसमा होस् या एजुकेसनमा होस्, मेहनत गरेर ठुल्ठुलो पद हासिल गरेको छन्, नाम कमाएको छन्।
रोमन म्यागसेसे पाउने 5-7 जना नेपालीदेखि लिएर CNN hero हुने नेपालीहरूदेखि लिएर होइन, विश्वकै सबैभन्दा सस्तो र सुलभ रूपमा लेन्स उत्पादन गर्ने डाक्टर सन्दुक रुइत होस् कि अथवा बेतार प्रविधिबाट आफ्नो आविष्कार गर्ने डाक्टर महावीर पुन हुन् कि, सबैतिर गरिरहेछ नि त।
हजुर गरिरहेछन् हजुर। अब डाक्टर सन्दुक रोहितले त भुटानमा पनि थुप्रै प्रोग्राम्सहरू गर्नुहुन्छ है, उहाँलाई सबैले चिन्छन् नि, अनि उहाँले त संसारभरि गएर गरिरहन्छ। त्यस्तै अरू अब CNN hero अवार्ड्सहरू पाउनेहरू थुप्रै छन्। अब यो चाहिँ सोसियल सेक्टरमा पनि पाइरहेका छन्, एकाडेमिकली पनि राम्रो राम्रो प्रोफेसरहरू छन्, राम्रो राम्रो युनिभर्सिटीमा छन्
मैले भर्खरै महाविद्यावारिधि गर्ने डाक्टर सूर्य सुवेदीसँग अन्तर्वार्ता गरेको थिएँ।
हजुर। अनि अब अनि आउने युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेहनत चाहिँ गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ। अहिले संसार अब बाउन्ड्रिजभित्र मात्रै होइन, अपर्च्युनिटिज बाउन्ड्रीदेखि बाहिर संसारभरि जहीँको पनि अपर्च्युनिटी ट्याप गर्नु सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ मेहनत, एकदमै मेहनत गर्नुपर्छ। अन्त फ्युचर युवाहरूको लागि ब्राइट छ। अन्त म चाहिँ त्यही भन्छु, अब आउने युवाहरूलाई हाम्रो जति पनि इन्डियामा होस्, नेपालमा होस्, जहीँ पनि बसेको युवाहरू छन्, मेहनत गर्नु नछोड्नुहोस्, अगाडि बढ्नुहोस्, सक्सेसफुल हुनुहोस्, आफ्नो जातित्वको नाम राख्नुहोस्,